मान्छेको मनले कसरी दुःख निर्माण गर्छ त्यसमाथि एकचोटि नजर कुदाउँ। सबभन्दा पहिला घटनाको कुरा गरौँ। कुनै न कुनै घटना घट्छ, राम्रो नराम्रो या न राम्रो न नराम्रो। अनि हरेक घटनापछि मनले प्रतिक्रिया गर्छ। मन भनेको फिलिङ्स। राम्रो घटना घट्यो भने मन प्रफुल्लित हुन्छ, तरङ्गित हुन्छ, गुदगुदाउँछ मन। र नराम्रो दुखी हुन्छ, खिन्न हुन्छ, पीडित हुन्छ मन। यो घटनाको परिणाम। त्यसकारण यसलाई एउटा शब्द दिउँ, भावना, फिलिङ्स। घटना राम्रो भए राम्रो फिलिङ्स ट्रिगर गर्छ, अर्थात् यो अटोमेटिकली आफै सकारात्मक घटनाले सकारात्मक भावना ल्याउँछ, नकारात्मक घटनाले नकारात्मक भावना ल्याउँछ। र यो भावनापछि अब सक्रिय हुन्छ विचार। यो विचार यदि घटना सकारात्मक भएर सकारात्मक नै अनुभूति भएको भए, सकारात्मक नै फिलिङ भएको भए, सकारात्मक नै भावना उठेको भए, अब विचार सक्रिय हुन्छ कि यो राम्रो कुरा हो, यस्तो भइरहनुपर्छ, यो लामो भइदिए हुन्छ। यसरी सकारात्मक भावनाप्रति मोह जाग्छ, मोह निर्माण गर्छ। अब नकारात्मक भइदियो, घर परिवार या कसैले तपाईँलाई नराम्ररी गाली गर्यो, घटना नकारात्मक भयो, प्रतिक्रिया तुरन्तै हुन्छ, नमिठो अनुभव। अनि यो नमिठो अनुभवपछि, नमिठो भावनापछि अब तपाईँ विचार गर्नुहुन्छ, छ्या मलाई जहिले पनि यसरी किन पेले होला, थरी थरीका विचारहरू खेल्छन्, खेलाइन्छ। अनि त्यसपछि मनले के चाहना गर्छ भने यस्तो फेरि नहोस्। अगाडिको घटना पोजिटिभ थियो, कसैले तपाईँलाई उपहार दियो, घुमाउने प्रस्ताव गर्यो, या तपाईँ जाँचमा पास हुनुभयो, यो सबै सकारात्मक घटना थियो, सकारात्मक नै भावना जन्मियो त्यसपछि, र मनमा खेलेका कुरा पनि सकारात्मक भए, यस्तो फेरि पनि होस्, भइरहोस्। अब यो दुवै सकारात्मक घटना र नकारात्मक घटनापछि जुन परिणाम निस्क्यो, त्यो परिणाममा विचारसम्म पुग्दा त्यहाँ चाहना विद्यमान छ। चाहना के चाहना? यदि राम्रो घटना घटेको भए त्यस्तो फेरि होस् भन्ने चाहना, नराम्रो भएको भए अब कहिल्यै नहोस् भन्ने चाहना। यो दुवै चाहना, दुवै इच्छा। अब चाहना नराम्रो या राम्रो, यसमाथि चिन्तन गरौँ। मैले नराम्रो अनुभव भोगेँ, मनमा खल्लो अनुभूति भयो, त्यसपछि मेरो विचारले यसबारे बहुत नराम्रो टिप्पणी गर्छ, यस्तो हुँदै नहोस्, भयो भने म यो गर्छु त्यो गर्छु। तपाईँ सोच्दै जानुहुन्छ। अनि जति जति नकारात्मक कुरा तपाईँ सोच्नुहुन्छ त्यति त्यति तपाईँको उत्तेजना बढ्छ, इमोसन बढ्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यो इमोसनले, यो उत्तेजनाले तपाईँलाई कर्म गर्न घचघच्याउँछ, एक्सनमा जान घचघच्याउँछ, अनि तपाईँ एक्सनमा जानुहुन्छ। अब नकारात्मक विचारको कारण, नकारात्मक चाहनाको कारण जुन इमोसन बढ्यो, उत्तेजना बढ्यो, त्यो उत्तेजनापछि अब तपाईँले के गर्नुहुन्छ भने, यदि बाउले गाली गर्नुभएको या कोहीले जोइले कोहीले गाली गरेको भए घटना त नकारात्मक भयो, नकारात्मक अनुभूति भयो, अनि त्यसपछि नकारात्मक रूपमा तर्कना भयो, मनमा चाहना भयो के त यस्तो फेरि नहोस्। अनि यो चाहनापछि तपाईँ के गर्नुहुन्छ? सोच्नुहुन्छ यस्तो नहोस् भनेर। अनि त्यो सोचाइले तपाईँलाई उत्तेजनामा लग्छ, किनकि हरेक नकारात्मक सोचाइले नेगेटिभ केमिकलहरू यानि तपाईँलाई स्ट्रेसमा, तनावमा लग्ने केमिकल निकालिरहेको हुन्छ। अनि त्यो तनाव उत्तेजनाको रूपमा प्रकट भइसकेपछि अब तपाईँ एक्सनमा जानुहुन्छ कि जसले गाली गर्यो उसलाई गाली फर्काइन्छ, कि क्वाँ क्वाँ रोइन्छ, कि फनक्क फर्केर घरै छोडेर बाहिर निस्किन्छ, कि बदला लिने भावना जाग्छ। र त्यसको लागि जसले मलाई गाली गर्यो उसको सारा काम मैले बिगारिदिने सोध्छु या बिगारिदिन्छु। यसरी नकारात्मक घटनाले, एउटा नकारात्मक घटनाले मलाई नकारात्मक काम गर्न बाध्य पारिदिन्छ। अनि नकारात्मक कर्म गरेपछि यसको परिणाम जुन आउँछ त्यो परिणामले न मलाई खुसी बनाउँछ, आनन्दित तुल्याउँछ, न जसमाथि मैले नकारात्मक भावना प्रकट गर्ने न त्यसको केही भलाइ गर्छ। अर्थात् यो लुज लुज थ्योरी अन्तर्गत पर्छ। अर्थात् उसलाई पनि फाइदा छैन, हुँदैन, जसले मलाई प्रहार गर्यो हुने कुरा भएन, र मलाई पनि फाइदा हुँदैन, म पीडित भएँ। यसरी दुवै पक्षलाई घाटा हुने काम गर्छ। यो नकारात्मक घटनाको कुरा हो। अब यहाँसम्म नपुग्नको लागि, यो दुष्परिणाम ननिकाल्नको लागि गर्न के सकिन्छ, ब्रेक कहाँ लाउन सकिन्छ भने घटनामा ब्रेक लाउन सकिँदैन हौ। कुन बेला तपाईँलाई कसले ठग्छ त्यसलाई ब्रेक लाउन सकिँदैन। कुन बेला कसले तपाईँलाई धोका दिन्छ यो क्यालेन्डरमा लेखिएको हुँदैन। कुन बेला दुर्घटना घट्छ यो क्यालेन्डरमा हुँदैन। कुन बेला तपाईँलाई रोग लाग्छ, कुन बेला असिना पर्छ, कुन बेला भुइँचालो जान्छ, कुन बेला तपाईँको घर भट्किन्छ, खुट्टा भाँचिन्छ, कुनै पनि कुरा क्यालेन्डरमा हुँदैन। अर्थात् यो अनप्रिडिक्टेबल घटना जति घट्छ या घटाइन्छ त्यो घटनामाथि हाम्रो नियन्त्रण हुँदैन। हुन्छ र सोचो, दाइले के व्यवहार गर्नुहुन्छ, भाइले के गर्नुहुन्छ, कसले घडी के गर्छ भन्ने कुराको ग्यारेन्टी त लिन सकिँदैन। अर्थात् घटना जे घट्छ मेरो जीवनमा त्यो घटनालाई मैले रोक्न सक्दैन। कुन बेला मेरो चोरी हुन्छ त्यो पनि थाहा छैन, राइट? कुन बेला मलाई कसैले पिटिदिन्छ त्यो पनि थाहा छैन। थाहा नहुनु मात्र होइन, थाहा नहुनु एउटा कुरा, र त्यसलाई रोक्न सक्दिनँ मैले जति सोचे पनि, जति इन्तजाम गरे पनि। मान्छेले सुरक्षित हुने इन्तजाम त गरिरहेको हुन्छ नि, तर त्यो सुरक्षित हुने इन्तजामको बावजुद पनि त समस्या आउने हो। त्यसकारण पहिलो पाठ, घटनालाई रोक्न सकिँदैन। सकिन्छ? कुनै पनि घटनालाई रोक्न सकिँदैन, सकिँदैन। अब दोस्रो पाठ, घटनापछि त भावना सुरु हुन्छ, फिलिङ्स अटोमेटिकल्ली। कतै ड्वाङ आवाज आयो भने मनमा छ्यास्स परिहाल्छ। तपाईँले त्यहाँ सोचिरहनै भ्याउँदैन, सोचिरहँदैन, विचार बुद्धिको त्यहाँ कामै आउँदैन। कतै ड्वाङ आवाज आउन साथ गोली चल्यो कि अथवा बम पड्क्यो कि, यो कुरा त पछि सोचिन्छ, तर पहिला त डराइहाल्छ। डराउने काम पहिल्यै गरिन्छ, सोच्ने काम पछि गरिन्छ। त्यसकारण नकारात्मक घटनाको तत्काल परिणाम के हो? नकारात्मक घटनाको तत्काल परिणाम चाहिँ नकारात्मक अनुभूति, नकारात्मक भावना जाग्छ। नकारात्मक भावना त नमिठो हुन्छ, जो मान्छेलाई मन पर्दैन, तर भयो। अब त्यसपछि मेरो मनमा या मेरो चित्तमा विचार चल्न थाल्छ। त्यो विचार जति जति मैले चलाउँछु, जसरी कतै ड्वाङ्ग आवाज आयो, बम पड्केको हो कि गोली हानेको हो कि, ओहो अस्ति पनि यस्तै ड्वाङ्ग आवाज आएर त्यो पल्लो घरको साइला त ठहरै मरेछ, म पनि त्यस्तै मरेँ भने मेरा त बच्चै साना साना छन्, भर्खर बिहे गरेको, श्रीमतीले के गर्लिन् म नभएपछि। अब यस्तो विचारको श्रृङ्खला चल्न थाल्छ। त्यसलाई तर्कणा भनिन्छ। तर्क गर्यो नि उनले, तर्कणा चल्यो। नकारात्मक घटना भएको कारणले गर्दा तर्कना पनि नकारात्मकै गर्नुहुन्छ तपाईँ। अब यो तर्कना नकारात्मक जति गर्यो त्यति उत्तेजना बढ्ने हो। उत्तेजनापछि अनि कर्मणा एक्सनमा जान्छु, अन्त परिणाम भोग्नुपर्छ मैले, जो सबभन्दा नमिठो हुन्छ।
त्यसकारण मैले कहाँनिर ब्रेक लाउन सकिन्छ भनेर सोच्दा घटनामा ब्रेक लाग्दैन। पोइन्ट टु बी नोटेड, घटनालाई रोक्न सकिँदैन। त्यसपछि भावना जुन जाग्छ, फिलिङ्स जाग्छ, त्यसलाई पनि रोक्न सकिँदैन, किनकि त्यो त तुरन्त प्रतिक्रिया हो, तपाईँ त्यसलाई रोक्न सक्नुहुन्छ भावनामा। अब भावनापछि तेस्रो फ्याक्टर तर्कना हो। त्यो तर्कना छोडेर त्यो तर्कना पछिको उत्तेजनालाई तपाईँ रोक्न सक्नुहुन्न। उत्तेजित भइसकेपछि एक्सनमा जान्छ, कर्मनामा जान्छ, त्यो पनि रोक्न सकिँदैन। रोक्न सक्ने एक ठाउँ छ, त्यो भनेको तर्कना, त्यो भनेको विचार। मलाई कसैले गाली गर्यो, यो नकारात्मक घटना हो। मलाई छ्वास्स लाग्यो, यहाँ पनि म रोक्न सक्दैन, त्यो त एक क्षण मात्रै छ्वास्स लागेको। तर मैले त्यसपछि गर्ने विचार जुन छ, तर्कना जुन छ, हो त्यो तर्कना भने मेरो बसको कुरा हो। मैले चाहेँ भने त्यो तर्कलाई ठाउँका ठाउँ नै रोक्न सक्छु, तर मान्छेले रोक्दैन। अहिलेसम्म रोकेनौँ हामीले। रोक्न मिल्ने, ब्रेक लाग्ने ठाउँ त्यही हो, तर हामीले जिन्दगीभर त्यो ब्रेकलाई थिचेकै छैन। त्यसकारण हाम्रो जीवनको गाडी एक्सिडेन्ट भएको भइछ, भएको भइछ, भएको भइछ र अगाडि पनि हुनेछ। हामी त जीवन रूपी यस्तो गाडीमा सवार छौँ जसको स्पिड त म्याक्सिमम उच्चतम गति छ, तर ब्रेक कति पनि छैन। स्पिड म्याक्सिमम जीवनको, तर ब्रेक कति पनि छैन। त्यसकारण हामी हरेक पल्ट जीवनमा धोका खाइरहेका हुन्छौँ। प्रगति नहुँदा पनि पीडा, प्रगति भइसक्दा पनि पीडा। किन हुन्छ भने ब्रेक छैन त्यहाँ। जहाँ ब्रेक लाउनु पर्ने हो त्यहाँ लाएनौँ। ब्रेक लाउन सक्ने ठाउँ भनेको तर्कना विचारमा मात्रै हो। त्यही विचारमा ब्रेक नलागेपछि उत्तेजना सुरु हुन्छ। त्यही उत्तेजनाले अनि मलाई रोगी बनाउने कि अरूलाई रोगी बनाउने कि। तपाईँहरूले सुन्नुभएको समाचार होला, भर्खरै मात्रै अमेरिकामा एकजना नेपाली मूलको मान्छेले धेरै मान्छेलाई मार्यो, परिवारलाई, 3-4 जना कति आफ्नै परिवारलाई मार्यो। अब यो प्रसङ्गलाई मध्यनजर राख्दा कुनै नमिठो घटना घट्यो होला त्यो नेपाली मूलको मान्छेलाई। त्यो नमिठो घटनापछि उसलाई चाहिँ च्वास्स लाग्यो, स्वाभाविक। त्यसपछि उसले तर्कना गर्यो। के तर्कना गर्यो? मलाई यसरी धोका दिने, म माथि यसरी अन्याय गर्ने, मलाई यस्तो गर्ने, मलाई तिमीहरूको लागि मैले के मात्र गरिनँ, म तिमीहरू एक एकलाई ठिक पार्छु। यो जति जति विचारको ब्रेक फेल भयो, जति जति विचारको ब्रेक फेल हुन्छ, त्यति त्यति केमिकल चेन्ज हुन्छ भित्र। त्यसले उत्तेजनामाथि उत्तेजना थप्दै जान्छ। उत्तेजना धेरै भयो भने अनि गएर उसले कर्मनामा जान्छ। त्यो नेपाली ठिटाले, केटाले या मान्छेले आफ्नै परिवारका दुई चारजनालाई सुइँके, कर्म आयो नि। त्यो कर्मलाई रोक्नै सक्दैन, घटनालाई रोक्न सक्दैन। अरूले तपाईँमाथि अन्याय गर्यो होला, पीडा दियो होला, धोका दियो होला, के के गर्यो होला होला, त्यसलाई त रोक्न सक्दैन, अरूको मुख टाल्न सक्दैन। अनि अरूले तपाईँमाथि ज्यादती गरिसकेपछि च्वास्स मनमा लाग्छ, त्यसलाई पनि रोक्न त सक्दैन। तर त्यसपछि जुन तपाईँ विचार गर्नुहुन्छ नि, तिम्रो लागि के गरिनँ, तिम्रो लागि म मरिनँ कि, तिम्रो लागि मार्न तयार भइनँ कि, के के मात्रै पाप कर्म मैले गरिनँ, तैपनि तिमीले मलाई धोका दिने। यो जति जति मनमा यस्ता तर्कना खेल्न थाल्छ, त्यति नै उत्तेजना, उत्तेजनापछि दुर्घटना, उत्तेजनापछि अवश्यम्भावी दुर्घटना, जुन अहिले अमेरिकामा भर्खर भएको छ, संसारभरमा भइरहेको हुन्छ त्यो। यो नेपाली मूलको मान्छेले नेपाली परिवारलाई नै मारेको कारणले नेपालीहरूको लागि ठुलो समाचार भयो, तर संसारमा दिनदिनै यस्ता घटनाहरू घटिरहेका छन् र पछि पनि घट्नेछन्। तबसम्म यस्ता दुर्घटनाहरू घट्नेछन् जबसम्म विचारमाथि नियन्त्रण हुँदैन। अब विचारमाथि नियन्त्रण किन हुँदैन त्यो? पोइन्ट टु बी नोटेड। किन हुँदैन? किनकि विचारमाथि नियन्त्रण भएको भए, तर्कमाथि नियन्त्रण भएको भए उत्तेजना कम हुन्थ्यो। विचार कम गरेको भए उत्तेजना कम हुन्थ्यो। उत्तेजना कम भएको भए दुर्घटना असम्भव हुन्थ्यो। अब भने दर्शनको कुरा सुरु हुन्छ बेहोसीको कारणले गर्दा।
या अर्धहोसको कारण, या होस नभएको कारण, या बोध नभएको कारण, या इङ्ग्लिसमा भन्नुपर्दा अवेर नभएको कारणले गर्दा घटना घट्छ या कसैले घटाउँछ नमिठो घटना, त्यसपछि मलाई च्वास नमिठो लाग्छ, लागेपछि अब म सोच्न थाल्छु। त्यो सोच्न थाल्नु भनेको त मेरो बुद्धि क्रियाशील भएको हो। त्यो सोचेकै बेला ल है मैले अब नकारात्मक कुरा सोच्न थालेँ, यसले मलाई उत्तेजित बनाउँछ, यो उत्तेजनाले दुर्घटना निम्त्याउँछ भन्ने होस भएको भए, बोध भएको भए, अवेर भएको भए उनले त्यो घटनापछि नमिठो फिलिङ जुन हुन्छ त्यो फिलिङमा शब्द दिँदैन। त्यो फिलिङ्स त आयो, त्यो फिलिङले तपाईँलाई पेटमा कसैलाई पोल्ने काम गराउँछ, कसैलाई छातीलाई भारी पार्ने काम गर्छ, कसैलाई घाँटी निमुठे जस्तो पारिदिन्छ त्यो फिलिङ, नमिठो फिलिङले, कसैको टाउको फुट्ला जस्तो हुन्छ त्यो नमिठो फिलिङले। यहाँसम्म यो फिलिङले दुर्घटनामा लग्दैन, यहाँसम्म यो फिलिङले मलाई हत्यासम्म लग्दैन या आत्महत्यासम्म लग्दैन। केले लग्छ त भन्नाले त्यहाँ बेहोस हुन्छ, होसै हुँदैन। मैले विचार गरेको हुन्छ नि, तिमीहरू एक एकलाई आजै ठिक पारिदिन्छु, यी मैले बन्दुक किनेर ल्याएको छु, एक एकलाई गोली हानिदिन्छु। यो विचार जुन चल्छ त्यो विचारमाथि होस आइदिएको भए ओहो मैले त नकारात्मक पो विचार गरेँ र नकारात्मक विचारले त मलाई उत्तेजित पो पार्दछ, अनि उत्तेजनाले अन्ततः त दुर्घटना पो निम्त्याउँछ। ऊ होस आएको भए यो सबै कुरा छर्लङ्ग हुन्छ। होस आउन साथ मैले नकारात्मक विचार गरेँ, यसको परिणाम म देखिहाल्छु, म उत्तेजित हुन्छु। होस आएको भए यो उत्तेजना देखिन्छ र उत्तेजनाले अन्ततः दुर्घटनामा ल्याउँछ। हिजो पनि ल्याएका थिए, आज पनि ल्याउँछ, भोलि पनि ल्याउनेछ। त्यो सबै सिन मैले परिणाम देख्ने थिएँ अनि परिणाम दुर्घटना देखेपछि म त्यहाँबाट हट्थेँ सोच्नुबाट। मलाई जहाँ फिलिङ भएको छ पेटमा, छातीमा, टाउकोमा, त्यो फिलिङ्समा ध्यान लगाउनु। यदि म होसमा आएको भए म त्यसको व्याख्या छोडेर फिलिङ्सलाई मात्रै होस गर्छु। छाती भारी भयो, कसैले धोका दियो, छाती भारी भयो, अब म सोच्दिनँ केही पनि, यो छाती भारी भएको कुरालाई मात्रै हेर्छु। धेरै भारी भयो भने गहिरो गहिरो श्वास तान्छु, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट गहिरो श्वास तान्यो। अझ मिलाएर तान्ने हो भने 1 2 3 4 श्वास तान्यो, 1 2 3 4 5 6 7 8 श्वास रोक्यो अनि श्वास फालियो, 1 2 3 4 5 6 7 8 अनि फेरि श्वास तान्यो, 1 2 3 4 रोक्यो, 1 2 3 4 5 6 7 8 फेरि छोड्यो, 1 2 3 4 5 6 7 8 बस। लु होस आएको भए म यो दुर्घटनापछि व्याख्या गर्दिनँ, मन शान्त पार्छु। कसरी पार्छु? व्याख्या नगरिकन। दुर्घटनालाई व्याख्या गर्यो भने, कसैले घटाएको दुर्घटना त्यसलाई व्याख्या गर्यो भने उत्तेजनामा आउँछ, अनि उत्तेजनामा आयो भने दुर्घटना घट्छ। यो दुर्घटना अघिको घटनामा अमेरिकामा आफ्नै परिवारलाई सिद्ध्याएको घटना तपाईँहरूको अगाडि मैले पेस गरेँ, तर सबैले अरूको हत्या त गर्दैन। उत्तेजित हुँदा आफै दुखी भएर बसिदिन्छ, परिणाम निद्रा भाग्छ। धेरै दिन निद्रा भाग्यो भने डिप्रेसन, एङ्जाइटी सुरु हुन्छ। यो अर्को दुर्घटना। हेर्नुहोस् है, नकारात्मक घटनापछि नकारात्मक अनुभव आउँछ आउँछ, त्यो अनुभवपछि त्यसलाई पचाउन सकेन भने अब या त आफू सिद्धिन्छ, या त अरूलाई सिद्धिन्छ, या दुवै सिद्धिन्छ। रोक्ने ठाउँ भनेको विचारमा हो। त्यसकारण गहिरो गहिरो श्वास तान्दै छोड्दै तान्दै छोड्दै, अनि त्यो भनेको के त भने एक मिनटमा तपाईँ हामी जति श्वास तान्छौँ छोड्छौँ त्यो झन्डै 20 पुग्छ। त्यसलाई 5मा ल्याउनु, 4मा ल्याउनु। मैले तरिका बताएँ, श्वास रोकेर पनि गर्न सकिन्छ, नरोकी पनि गर्न सकिन्छ। 1 2 3 4 श्वास तानियो, 1 2 3 4 5 6 7 8 सम्म श्वास रोकियो, 1 2 3 4 5 6 7 8 श्वास छोडियो भने अनि तपाईँको विचार कम हुँदै जान्छ। विचार कम हुँदै गएपछि उत्तेजना कम हुन्छ, उत्तेजना कम भएपछि दुर्घटना टलिन्छ। जय होस्।